रवि लामिछाने र सुमना श्रेष्ठ लक्षित नेपाली कांग्रेसको टिप्पणी, भिजिट भिसाबाट उतै घरजम गरेकालाई उप प्रधानमन्त्री र मन्त्री बनाइसक्यौं। सरकारमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप, भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरिसक्यो। रासोपाको प्रश्न, एमाले मात्रै कुलिङ पिरियड चाहिँदैन भन्नुको कारण के हो? कुलिङ पिरियड हटाउन एमालेका 5 सांसदले संशोधन प्रस्ताव हालेको प्रति कांग्रेसको आपत्ति। कांग्रेसलाई एमालेको प्रष्टीकरण, संशोधन राख्न सांसदहरू स्वतन्त्र छन्। कुलिङ पिरियड संसदीय छानबिन समितिको म्याद 7 दिन थपियो। अख्तियार प्रमुखमाथि प्रश्न उठाउँदै माओवादीले भन्यो, पदमा बस्नु अशोभनीय। बागमती प्रदेशका 4 मन्त्रीले दिए राजीनामा। तिनकुने घटनाको छानबिनका लागि संसदीय समिति गठन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। तिनकुने घटनाबारे धवल शमशेरको भनाई, न्याय पाउने विश्वास छ। कूटनीतिक पहलपछि इरानको जेलमा रहेका 5 जना नेपाली स्वदेश फिर्ता। राष्ट्रपति रामचन्द्र पौडेलसँग एमाले असन्तुष्ट, विधेयकमा नदिनुपर्ने सुझाव दिएको गुनासो। राष्ट्रपतिले दलीय स्वार्थभन्दा माथि उठेर साहसिक कदम चालेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं शिक्षा विभाग प्रमुख नयनसिंह महरको जिकिर। हामी निराशालाई आशामा बदल्न कटिबद्ध छौं, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। चुरे विनाशका कारण मधेसमा मरुभूमिकरण बढेको नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीबाट तराई मधेसको सुक्खा क्षेत्रको अवलोकन। घुसकाण्डमा मुछिएकी रञ्जितालाई रेशमको सन्देश, तपाई भाग्न पाउनुहुन्न, आरोपबारे बैठकमा जवाफ दिनुपर्छ। लिचीबारी घुसकाण्ड श्रीमती रञ्जितासँग जवाफ माग्दै रेशम चौधरी बैठकमा आउन चुनौती। रेशम र रञ्जिताको विवादले नागरिक उन्मुक्ति पार्टीमा किचलो। माओवादीले फेरि माग्यो सार्वजनिक लेखा समितिका सभापतिको राजीनामा। माओवादीका सांसद माधव सापकोटाको अभिव्यक्तिले दोलखावासी भ्रममा परेको भन्दै रेकर्डबाट हटाउन नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालको माग। सत्तारूढ दल नेपाली कांग्रेसद्वारा रूपन्देही 3 को उपनिर्वाचनबारे छलफल। रूपन्देहीमा कांग्रेसको जनमत मजबुत रहेको दावी। बजेट अभावमा लुम्बिनी गुरु योजना नरोकिने अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। भाइ बुहारीको झगडा छुटाउन गएका दाईको हत्या, 1.5 किलो चरेस सहित 4 जना पक्राउ। शुक्रबार सुन तोलामा 500 रुपियाँ घट्यो। यो साता 3.9% बढ्यो शेयर बजार। यी हुन् मूल्य धेरै बढेका 10 कम्पनी। अन्तर्राष्ट्रिय खबरमा सिरियामा विस्फोट, 12 जनाको मृत्यु, 150 भन्दा बढी घाइते। सिरियाको सोइडामा हिंसा जारी रहँदा 1,45,000 बढी विस्थापित। नयाँ चरणको वार्ता अन्तर्गत रुस युक्रेन बीच 1000 कैदी आदान प्रदान। खेल खबरमा विश्व एक्वेटिक्स च्याम्पियनसिपमा 4 नेपाली खेलाडीले प्रतिस्पर्धा गर्ने र हेल्प नेपाल स्पोर्ट्स क्लब स्वदेश फर्कियो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछाने र सुमना श्रेष्ठ लक्षित नेपाली कांग्रेसको टिप्पणी, भिजिट भिसाबाट उतै घरजम गरेकालाई उप प्रधानमन्त्री र मन्त्री बनाइसक्यौं। यस सम्बन्धी प्रसङ्गबाट नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे रासोपा सभापति रवि लामिछाने र सांसद सुमना श्रेष्ठलाई लक्षित गरेर भिजिट भिसाबाट बाहिर गरेर उतैको नागरिकता लिएकादेखि घरजम गरेकालाई उप प्रधानमन्त्री र मन्त्री बनाइसकेको टिप्पणी गर्नुभएको छ। रासोपाले निरन्तर सदनमा भिजिट भिसाबारे छानबिन गर्न माग गर्दै विरोध जारी राखेपछि उहाँले यस्तो उदाहरण दिँदै धेरै चिन्ता नगर्न आग्रह गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, भिजिट भिसाबारे साथीहरूले 2 महिनादेखि धेरै चिन्ता गरिराख्नु भएको छ, त्यो गर्नु पर्दैन। हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा बाहिर जाने, त्यहीँको नागरिकता लिने, त्यही घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृह अन्य मन्त्री हुँदै उप प्रधानमन्त्री समेत हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ? भोलि भिजिट भिसामा जानेहरूले पनि त्यही अभ्यास दोहोर्याउलान् नि, किन चिन्ता गर्नुहुन्छ? उहाँले रासोपाका अधिकांश सांसदहरू भिजिट भिसाकै कारणले अहिलेको उपलब्धि हासिल गरेको दावी गर्दै त्यही भिसाप्रति बढी चिन्तित भएको बताउनुभयो। उहाँले भिजिट भिसामा गएर उतैको नागरिकता लिनु, घरजम गर्नु गलत कार्य भएको अन्तर्राष्ट्रिय कानूनले पनि भन्ने बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसा प्रकरणको गम्भीरतालाई नबुझेर डिसमिस गर्न सरकार लागिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद विनिता कठायतले टाल्टुले अध्ययन समिति बनाएर झारा टार्न खोजेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले सरकारको यो कुटिल कदमलाई अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय छानबिन समिति नै माग गरेका छौँ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा समेत यो विषयले प्रवेश पाइसकेको छ। उहाँले भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको सरकारले मानव तस्करीलाई पनि मौलिन दिएको आरोप लगाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेकपा एमाले मात्रै सरकारी कर्मचारीका लागि कुलिङ पिरियड चाहिँदैन भन्नुको कारणबारे प्रश्न गरेको छ। शुक्रबार प्रतिनिधि सभामा बोल्दै सांसद विनिता कठायतले यस्तो प्रश्न गर्नुभएको हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? उहाँले भन्नुभयो, सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्नासाथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्। राष्ट्रिय सभामा विधेयकमाथि संशोधन हाल्दै एमालेका सांसदहरूले प्रतिनिधि सभाबाट पारित भएको विधेयकको प्रतिवेदनमा रहेको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान रहेको दफा नै झिक्नुपर्ने प्रस्ताव गरेका छन्। यसतर्फ संकेत गर्दै रासोपाकी सांसद कठायतले प्रश्न गर्नुभएको हो। कुलिङ अफ पिरियड भनेको सरकारी कर्मचारीले राजीनामा दिएपछि वा अनिवार्य अवकाश पाएपछि निश्चित समय संवैधानिक, कूटनीतिक वा अन्य नियुक्ति लिन नपाउने सम्बन्धी प्रावधान हो। नेपालमा यस्तो अभ्यास प्रचलनमा छैन। प्रतिनिधि सभाले सरकारी कर्मचारीका लागि 2 वर्ष कुलिङ अफ पिरियडको प्रावधान लाग्ने प्रावधान सहित विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाएको छ, जसमा संशोधन राखेर एमाले सांसदहरूले कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान झिक्नुपर्ने प्रस्ताव राखेका छन्। विधेयकको दफा 82मा एमाले सांसदहरूको संशोधन छ। यो दफा र यस दफालाई संशोधन गरेको प्रतिवेदनको बुँदा 43 झिक्नुपर्ने। प्रतिनिधि सभाबाट पारित भएर गएको विधेयकको प्रतिवेदनको बुँदा 43मा कुलिङ पिरियड सम्बन्धी प्रावधान छ, जहाँ भनिएको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। प्रस्तावित विधेयकको दफा 82 को उपदफा 4मा कुलिङ पिरियड राख्ने गरी प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाएको छ, जसमा संशोधन हालेर एमालेका सांसदहरू गोपाल भट्टराई, इन्दिरा देवी गौतम, रुक्मिणी कोइराला, सुमित्रा विशी र सोनाम गेल्जेन शेर्पाले कुलिङ पिरियड सम्बन्धी प्रावधानमा रहेको दफा नै झिक्नुपर्ने बताएका हुन्। कुलिङ पिरियड सम्बन्धी प्रावधान नराख्ने भनेर नेकपा एमालेका सांसदहरूले संशोधन राखेको प्रति रासोपाले प्रश्न उठाएको हो। सत्तारूढ दल नेपाली कांग्रेसले राष्ट्रिय सभामा पुगेको निजामती विधेयकमा कुलिङ पिरियड सम्बन्धी प्रावधान हटाउन एमालेका 5 सांसदले संशोधन प्रस्ताव हालेको प्रति आपत्ति जनाएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले एमालेका सांसदहरूले संसदीय दलको निर्णय प्रस्ताव दर्ता गरेको भनेकाले गम्भीर छलफल गर्नुपर्ने निष्कर्ष निकालेको नेता अर्जुन नरसिंह केसीले बताउनुभयो। उहाँले भन्नुभयो, सांसदहरूलाई आफ्नो विचार राख्ने स्वतन्त्रता हुन्छ, तर संशोधन प्रस्ताव राख्ने एकजनाले हामीले संसदीय दलको निर्णय अनुसार राखेको भन्नुभएको छ, त्यसमा आपत्ति छ। सरकारले संयुक्त छलफल गरेर ल्याएको कुलिङ पिरियड सम्बन्धी प्रावधान छ, त्यहाँ कसरी कसको कमजोरी भयो त्यो छानबिन हुँदैछ। त्यसमा पनि दलको निर्णय अनुसार हो भने भारी आपत्तिजनक कुरा हो। यो गठबन्धन सरकार हो, गम्भीरतापूर्वक हेर्नुपर्छ। उहाँले भूमि विधेयकमा मतभेद पहिलादेखि रहेको भन्दै अब समितिले छलफल गरेर निष्कर्षमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। संवैधानिक विधेयक फेरि अध्ययन गर्नको लागि राष्ट्रपतिले फिर्ता पठाउनलाई सकारात्मक रूपमा लिनुपर्ने उहाँको भनाइ छ। सत्तारूढ दल नेकपा एमाले सत्ता साझेदार दल नेपाली कांग्रेसलाई संघीय निजामती विधेयकबारे आफ्ना सांसदहरूको संशोधन प्रस्ताव स्वतन्त्र रूपले राखेको बताएको छ। राष्ट्रिय सभामा रहेको निजामती विधेयकमा कुलिङ पिरियड हटाउने बारेमा एमाले सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराउनु भएको हो। यसबारेमा संसदमा बहस भइरहेको छ। प्रतिनिधि सभामा सर्वसहमतिले भएको निर्णय विपरीत एमाले राष्ट्रिय सभामा कुलिङ पिरियड हटाउन संस्थागत रूपमा संशोधन हालेपछि कांग्रेसले आपत्ति जनाउँदै धारणा माग गरेको थियो। जवाफमा एमाले सांसदहरूले स्वतन्त्र रूपमा संशोधन हालेका हुन् भन्ने जवाफ दिएको ब्रिफिङ कांग्रेस बैठकमा भएको हो। कांग्रेसको जिज्ञासामा आफ्ना सांसदहरू संशोधन हाल्नका लागि स्वतन्त्र रहेको कुरा बताएको कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले बताउनुभयो। शुक्रबार बिहान पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक घिमिरेले कांग्रेसले कुलिङ पिरियडमा एमाले सांसदहरूको संशोधनबारे बुझ्दा एमाले संशोधनका लागि सांसदहरू स्वतन्त्र रहेको र त्यही अनुसार संशोधन आएको बताएको जानकारी दिनुभयो। सरकारले ल्याएकै भूमि ऐनमा पनि कांग्रेसका केही सांसदहरूले संशोधन राखेकाले यसलाई सामान्य रूपमा बुझ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, उहाँहरूको समग्र पार्टीको तर्फबाट कुरा के आएको छ भने सांसदहरूले आफ्नो ढंगले संशोधन प्रस्ताव राखे सांसदहरू स्वतन्त्र हुन्छन्, आफ्नो संशोधनहरू राख्न स्वतन्त्र हुन्छन्। भूमि ऐनमा हाम्रा 10-12 जना सांसदहरूले राख्नुभयो, तर त्यो सरकारबाटै आएको थियो। सरकारबाटै आएको विधेयकमा पनि राख्ने प्रचलन भएकाले राखिएको हो भन्ने छ। छलफल गरेर अघि बढ्ने विषय छ। कुलिङ पिरियडबारे थप छलफल गरेर टुङ्ग्याइने पनि प्रमुख सचेतक घिमिरेले बताउनुभयो।
कुलिङ अफ पिरियडको प्रावधानका सम्बन्धमा गडबडी भएको भन्ने सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिको म्याद 7 दिन थपिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा म्याद थप सम्बन्धी प्रस्ताव सभामुख देवराज घिमिरेले प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव स्वीकृत भएको उहाँले घोषणा गर्नुभएको छ। गत असार 23 गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडबारे हेरफेरका सन्दर्भलाई लिएर संसदीय छानबिन समिति गठन गरेको थियो। समितिमा नेपाली कांग्रेस र नेकपा एमालेबाट दुई दुईजना सदस्य र माओवादी केन्द्र, रासोपा र राप्रपाबाट एक एकजना रहेका छन्। समितिमा नेपाली कांग्रेसका सांसदहरू जीवन परियार र सुशीला थिङ सदस्य छन् भने नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य सदस्य छन्। नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य छन्। समिति गठन हुँदा सभामुख देवराज घिमिरेको 21 दिनको समय दिएका थिए। उक्त समय यही साउन 11 गते सकिँदैछ। समय अगावै 7 दिन समय थपेर साउन 19 गतेसम्म पुर्याउन लागि हो। साउन 19 गते समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्ने गरी म्याद थप्न लागि हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारी कर्मचारीका लागि राजीनामा वा अवकाशपछि 2 वर्ष कुलिङ पिरियड लागू हुने गरी विधेयक पारित गरेको थियो। तर विधेयकमा कुलिङ पिरियडको प्रावधान नै निष्क्रिय हुने भाषा समेत परेको भनेर प्रश्न उठ्यो। यही प्रश्न उप छानबिन गर्न प्रतिनिधि सभाले कांग्रेसका सांसद जीवन परियारको सभापतित्वमा समिति गठन गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखमाथि नैतिक प्रश्न उठेको भनेर सरकारको ध्यानाकर्षण गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै पार्टीका तर्फबाट बोल्दै माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले अदालतले नैतिक प्रश्न उठाइसकेपछि पदमा बसिरहनु पनि उचित नरहेको बताउनुभयो। अख्तियार प्रमुखमाथि अदालतले नै नैतिक प्रश्न उठाइसकेपछि उहाँलाई पदमा निरन्तरता दिनु र नैतिक धरातल गुमाइसकेका व्यक्तिहरू पदमा बसिरहनु कुनै पनि अर्थमा शोभनीय हुन सक्दैन, सांसद घरतीले भन्नुभयो। यो विषयमा सरकारले जवाब दिनुपर्ने माओवादीको माग छ। सुशासनको दावी गर्ने प्रधानमन्त्री र सरकार भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई जोगाउने रक्षा कवच त होइन भन्ने प्रश्न उब्जिएको छ, उहाँले भन्नुभयो। वाइडबडी विमान खरिद प्रकरणमा अख्तियारकै प्रमुख आयुक्त प्रेमकुमार राईमाथि अनुसन्धान नभएको भनेर विशेष अदालतले प्रश्न उठाएको छ। यसै सन्दर्भमा माओवादीले सरकारको जवाफ मागेको हो। यस सम्बन्धमा जवाफका लागि सरकारलाई रुलिङ गर्न समेत सांसद घरतीले सभामुखसँग माग गर्नुभयो। बागमती प्रदेशका 4 मन्त्रीहरूले राजीनामा दिएका छन्। युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जन, आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछाने, संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी र सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठले राजीनामा दिएका हुन्। राजीनामा दिएका चारैजना मन्त्रीले केही दिन अघि मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गरेका थिए। स्रोतका अनुसार मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता हुँदैछ, जसको ड्राफ्ट तयार भइसकेको छ। उक्त ड्राफ्ट तयार गरेर प्रस्ताव दर्ता गर्ने तयारी रहेको स्रोतले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर जबराले गत चैत्र 15 गते भएको तीनकुने घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद राणाले राजावादी विचार बोकेकै भरमा सरकारले आफूहरूमाथि झुटा मुद्दा लगाएको टिप्पणी गर्नुभयो। न्यायपालिकाले तीनकुने घटनाबारे सत्य तथ्य रूपमा न्याय निरूपण गर्ने कुरामा आफू विश्वस्त रहेको उहाँको भनाइ छ। हामी र हामीले बोकेको विचारलाई निरुत्साहित गर्ने उद्देश्यले देशद्रोह र सङ्गठित अपराधसहित चारवटा झुटा मुद्दा लगाइएको छ। राणाले भन्नुभयो, मलाई विश्वास छ कि यो मुलुकको गरिमामय न्यायालयले दुधको दुध र पानीको पानी गरी निष्पक्ष न्याय दिनेछ। म संसद मार्फत माग गर्न चाहन्छु, तीनकुने घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गरौँ। यस्तो घटनाको पनि छानबिन गर्दैनौँ भने हामी के को छानबिन गर्ने र दोषीलाई कारबाही र निर्दोषलाई न्याय मिलोस्। राणाले राज्यको कमजोर सुरक्षा संयन्त्रका कारण तीनकुने घटना घटेको उल्लेख गर्दै पक्राउ परेका सबै राजावादी समूहका नेता कार्यकर्ताहरूलाई रिहा गर्न समेत माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर जबराले गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनलाई गलत तरिकाले बुझिएको दावी गर्नुभएको छ। हामीले संविधानमा दिएको अधिकार हात हत्यारहित शान्तिपूर्ण विरोध गर्ने क्रममा राज्यको तर्फबाट अत्याधिक र अनावश्यक बल प्रयोग भयो। जबराले शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै भन्नुभयो, यहाँसम्म कि मञ्चमा राष्ट्रगान बजिरहेका बेला अश्रु ग्यास प्रहार भएको छ। आन्दोलनकारीलाई तितर बितर गर्ने नाममा प्रहरीबाट सयौं राउन्ड अश्रु ग्यास, रबर बुलेट र लाइभ बुलेट फायर भएको उल्लेख गर्दै उहाँले त्यसले एकजना आन्दोलनकारीको मृत्यु भएको र गोली लागेर 25 जनालाई घाइते भएको बताउनुभयो। जीवन बचाउनको लागि एउटा गल्लीको सटरमा आश्रय लिन पुगेको स्मरण गर्दै उहाँले साँझ अस्पतालमा घाइतेहरूको उपचार गर्ने क्रममा आफूहरूलाई प्रहरीले गिरफ्तार गरेर प्रहरी परिसर काठमाडौँको जिल्लामा राखेर झुटा मुद्दा लगाएको आरोप लगाउनुभयो। हामी र हामीले बोकेको विचारधारालाई निरुत्साहित गर्ने उद्देश्यले देशद्रोह र सङ्गठित अपराधसहित चारवटा झुटा मुद्दा लगाइएको छ। उहाँले भन्नुभयो, मलाई विश्वास छ कि यो मुलुकको गरिमा न्यायालयले दुधको दुध र पानीको पानी गरी निष्पक्ष न्याय दिन्छ भनेर मलाई विश्वास छ। चैत्र 15 गते घटेको घटनाका विषयमा संसदीय छानबिन समिति गठन गर्न पनि उहाँले माग गर्नुभएको छ। यस्तो गम्भीर घटनाको पनि हामी छानबिन गर्दैनौँ भने के को छानबिन गर्ने र दोषीलाई कारबाही होस् र निर्दोषलाई रिहा होस् भन्ने मेरो माग छ, उहाँले भन्नुभयो।
इरानको जेलमा रहेका 5 जना नेपाली स्वदेश फर्केका छन्। अदालतले थुनामुक्त गर्ने आदेश दिए पश्चात तेहरान स्थित नेपाली अवैतनिक वाणिज्य दूत र अन्तर्राष्ट्रिय आप्रवासन संगठनको सहयोगमा 8 साउनमा उनीहरू काठमाडौँ आएका हुन्। परराष्ट्र मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गरेर उनीहरू फर्केको जानकारी गराएको हो। इजरायल र इरानबीच भएको युद्धविराम पश्चात स्थिति क्रमशः सहज हुँदै गएको छ। ती दुई देशमा द्वन्द्वको अवधिमा सरकारले भारत सरकारलाई अनुरोध गरेर 9 नेपाली स्वदेश फर्केका थिए। भारतीय विमानले 3 लटमा गरी 9 जना नेपाली नागरिकलाई फिर्ता गरेको थियो। शीतल निवासले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता पठाएपछि सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले राष्ट्रपति रामचन्द्र पौडेलसँग असन्तुष्ट बनेको छ। साथै यो घटनाले सत्ता साझेदार दलमा खटपट बढ्ने र संसदले संवैधानिक प्रावधान प्रतिकूल हुने गरी ऐन बनाउँदो रहेछ भन्ने गम्भीर सन्देश समेत प्रवाह भएको छ। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदले पारित गरेर पठाएको विधेयकका विषयमा राष्ट्रपतिले अब्जेक्सन गर्नुहोला भनेर अनुमान नै नगरेको विषय भएको बताउनुभयो। पारित विधेयक संविधान विपरीतका आशय राखेर र गलत विधेयक पारित गरेर राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि पठाएको होइन र थिएन, नेता बर्तौलाले शुक्रबार बिहान भन्नुभयो। तर राष्ट्रपति पौडेलले विधेयक प्रथम दृष्टिमै संविधानको मर्म, भावना र लोकतान्त्रिक मान्यता विपरीत रहेको 5 बुँदे व्याख्या मार्फत बताइसक्नु भएको छ। सोही 5 बुँदे व्याख्या अनुसार उहाँले पुनर्विचारका लागि बिहिबार प्रतिनिधि सभामै फिर्ता पठाउनु भएको थियो। प्रस्तुत विधेयक प्रथम दृष्टिमै संविधानको भावना र मर्म एवं विश्वव्यापी लोकतान्त्रिक अभ्यास र मान्यता प्रतिकूल हुने तथा यस्तो अभ्यासले संवैधानिकतालाई संकुचित बनाउँछ कि भन्ने मेरो आशंका छ, राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी छ। 6 सदस्य हुने संवैधानिक परिषदका 2 जना मात्रै उपस्थित भए पनि संवैधानिक आयोगमा पदाधिकारीहरूको नियुक्ति गर्न सक्ने व्यवस्था सहितको विधेयक संसदले पारित गरेसँगै सत्ता साझेदार दल एमाले र काङ्ग्रेसबीच विधेयकका सवालमा मतभेद देखिँदै आएको थियो। सोही मतभेदका कारण असारको अन्तिम साता शीतल निवास पुगेको विधेयक राष्ट्रपतिले बिहिबार मात्र फिर्ता पठाउन पुग्नु भएको हो। नेपालको संविधानको धारा 284 मा प्रधान न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न प्रधानमन्त्री अध्यक्ष रहने गरी संवैधानिक परिषद रहने व्यवस्था छ, जसमा प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र विपक्षी दलका नेता सदस्य रहने व्यवस्था छ। एमाले नेपालको संसदले के ठिक र के बेठिक भनेर परीक्षण गर्ने क्षमता राख्ने भन्दै विधेयक फिर्ता गर्नु शोभनीय नभएको बताएको छ। संवैधानिक प्रावधान प्रतिकूल हुने गरी ऐन बनाउँछन् भन्ने परिस्थिति सिर्जना र सन्देश प्रवाह हुने गरी फिर्ता गर्नु शोभनीय देखिएन, प्रमुख सचेतक बर्तौलाले भन्नुभयो। यो उपयुक्त पनि होइन। राष्ट्रपतिलाई जहाँ र जसले विधेयकबारे सुझाव दिए त्यो पनि उपयुक्त नभएको एमालेको भनाइ छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं शिक्षा विभाग प्रमुख नयन सिंह महरले राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी विधेयकलाई पुनर्विचारका लागि फिर्ता पठाउने कदमको खोलेर प्रशंसा गर्नुभएको छ। उहाँले राष्ट्रपतिको कदमलाई दलीय स्वार्थभन्दा माथि उठेर संविधान र लोकतन्त्रको रक्षार्थ चालिएको साहसिक र ऐतिहासिक कदमको संज्ञा दिनुभएको हो। काठमाडौँमा रहेका सुदूरपश्चिम र मध्य प्रदेश नेपाली काङ्ग्रेसका नेताहरूसँगको छलफलका क्रममा महरले भन्नुभयो, सरकारले शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई नै तिलाञ्जली दिएर सत्ताको सुविधाका लागि संविधानको मर्मलाई कुल्चिन खोजेको देखियो। प्रधानमन्त्री र एकजना सदस्यको भरमा संवैधानिक निकायहरूमा नियुक्ति गर्ने प्रावधानले लोकतन्त्रलाई कमजोर बनाउँछ र स्वेच्छाचारितालाई संस्थागत गर्छ। यस्तो असंवैधानिक प्रयासलाई रोकेर राष्ट्रपतिले आफ्नो अभिभावकीय र संवैधानिक भूमिकालाई पुनर्जागृत गर्नुभएको छ। उहाँले यो घटनाले संसद कानून निर्माण जस्तो गम्भीर विषयमा कति गैर जिम्मेवार बन्न सक्छ भन्ने देखाएको टिप्पणी गर्नुभयो। महरले थप्नुभयो, सांसदहरूले संविधान निर्माण गर्दा जनता सामु गरेका प्रतिबद्धता र स्थापित गरेका लोकतान्त्रिक मान्यतालाई भुल्न मिल्दैन। कानून निर्माण क्षणिक लाभका लागि होइन, देशको दीर्घकालीन भविष्यका लागि हुनुपर्छ। नेता महरले संसदलाई सरकारको रबर स्ट्याम्प बन्न नदिन प्रमुख प्रतिपक्ष लगायत सबै दल जिम्मेवार हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले मधेसको कहाली लाग्दो खडेरीप्रति सरकारको घोषणा केन्द्रित र परिणाम शून्य कार्यशैलीको कडा आलोचना गर्नुभयो। मधेसका खेतहरू धाँजा फाटेका छन्, किसानहरूको मन फाटेको छ, तर सरकार केवल विपद सङ्कटग्रस्त क्षेत्रको कागजी घोषणा गरेर जिम्मेवारीबाट पन्सिन खोज्दैछ। महरले भन्नुभयो, कागजी घोषणाले किसानको सुकेको खेतमा पानी जाँदैन, न त उनीहरूको आँसु नै पोछिन्छ। हामीलाई खोक्रो घोषणा होइन, ठोस राहत प्याकेज र दिगो समाधानको खाका चाहिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको ध्येय नै जनताको आवाज सुन्ने, जनताको चाहना पूरा गर्ने र सुशासनको माध्यमबाट आर्थिक रूपमा समृद्ध नेपाल निर्माण गर्ने रहेको बताउनु भएको छ। राष्ट्रिय विभूति भीमसेन थापाको 251औं जयन्तीको अवसरमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यही शासन प्रणालीबाट नै हामीले हाम्रा पुर्खा र इतिहासले सुम्पिएको दायित्व पूरा गर्न सकिने स्पष्ट गर्दै सबैको ध्यान त्यसतर्फ केन्द्रित गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, इतिहासका अनेकौं कालखण्डबाट गुज्रँदै हाम्रो देश अहिले संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली अँगालेर बढ्दैछ। वास्तवमा यो शासन प्रणालीको ध्येय भनेको जनताको आवाज सुन्ने, जनताको चाहना पूरा गर्ने र सुशासनको माध्यमबाट आर्थिक रूपमा समृद्ध नेपाल निर्माण गर्ने नै हो। यसबाट नै हामीले हाम्रा पुर्खा र इतिहासले सुम्पिएको दायित्व पूरा गर्न सक्छौँ। हामी सबैको ध्यान त्यसतर्फ केन्द्रित होस् भन्न चाहन्छु। राष्ट्रपति पौडेलले षड्यन्त्रै षड्यन्त्रको अभिशप्त इतिहासलाई बदल्नुपर्ने आफूले लेख लेखेको स्मरण गर्दै भन्नुभयो, हामी अहिले अभिशप्त इतिहास बदलेर एउटा निष्कपट, खुल्ला र उन्नतिशील समाजबाट नेपाललाई डोर्याउन कटिबद्ध छौँ। त्यसैले निराश हुन जरुरी छैन, हामी निराशालाई आयामी बदल्न कटिबद्ध राष्ट्रपति पौडेलले इतिहासको जगमा वर्तमान खडा हुने भन्दै वर्तमानको जगमा भविष्यको आधारशिला तय हुने भएकाले वीर पुर्खाहरूको त्याग, बलिदान र बुद्धिमत्तापूर्ण कार्यबाट नै हाम्रो देश बनेको स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले मधेसमा दशकौंदेखि अलपत्र पारिएका खानेपानी आयोजनाका कारण मरुभूमिकरण बढ्दै गएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद शर्माले मधेसवासीलाई खानेपानी, सिँचाइ र मल आपूर्तिको व्यवस्थापन तत्काल गर्न सरकारसँग माग गर्नुभयो। उहाँले मधेसवासीले बोरिङ चलाए बापत आउने विद्युत महसुल समेत सरकारले तिर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, मधेसमा करिब 3 दशकदेखि सुरु भएका खानेपानी आयोजनाहरू अधुरा छन्। ती पूरा नभएको कारण पनि पानीको हाहाकार भएको छ। चुरेको विनाशका कारणले पनि आज यो संकट उत्पन्न भएको छ। केही वर्षपछि यस्तै भयो भने मरुभूमि हुने भन्ने वैज्ञानिकहरूको भनाइ छ। किसानहरूले खानेपानी, सिँचाइ र मल ल्याउन पनि नपाउने, सीमा नाकाबाट मल ल्याउन दिइयोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले तराई मधेसको सुक्खाग्रस्त क्षेत्रको अवलोकन गर्नुभएको छ। नेपाल सरकारले यही साउन 7 गतेको बैठकले 3 महिना अवधिको लागि मधेस प्रदेशभर विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको थियो। बर्खाको समयमा पानी नपरेसँगै किसानको धान रोपाइँ प्रभावित भएपछि समस्यालाई कसरी समाधान गर्ने भन्नेमा प्रधानमन्त्री ओलीले यसअघि सम्बन्धित मन्त्री, प्रदेश सरकार र उच्च अधिकारीहरूसँग छलफल गर्नुभएको थियो। प्रधानमन्त्री ओली महोत्तरी र बाराका कार्यक्रममा पनि सहभागी हुनुहुनेछ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले पार्टी अध्यक्ष रञ्जिता चौधरी केन्द्रीय समितिको बैठकमा आएर आफूमाथि लागेका आरोपबारे स्पष्ट जवाफ दिनुपर्ने बताउनु भएको छ। कास्कीको लिचीबारी जग्गा हत्याउन खोज्ने बिचौलिया समूहसँग जोडिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग धाइरहनुभएकी पत्नी रञ्जितालाई रेशमले बैठकमा सहभागी भएर जवाफ दिन भनेका हुन्। एक भिडियो सन्देश जारी गर्दै रेशमले पत्नी रञ्जितालाई भनेका छन्, तपाईँ भाग्न पाउनु हुँदैन, तपाईँमाथि लागेको आरोपबारे बैठकमा स्पष्ट जवाफ दिनुपर्छ। रञ्जिताले मैले बोलाएको बैठक होइन, वैधानिक होइन भनेको अनलाइन मार्फत थाहा पाएको बताउँदै रेशमले भन्नुभएको छ, यसो भनेर अध्यक्षजी पन्छिन पाउनुहुन्न। ओहो, साथीहरूले बैठक बोलाउनु भएछ, के कारणले बैठक बोलाउनु भएछ उहाँले सोधीखोजी गर्नुपर्छ। उहाँ अध्यक्ष भइसके पछाडि हरेक सदस्य उहाँको परिवार हो, उहाँसँग प्रतिशोधको भावना राख्नु गलत कुरा हो। रेशमले अहिले उत्पन्न परिस्थितिको जिम्मेवार रञ्जिता नै भएको पनि बताएका छन्। त्यसैले बैठकमा आएर जवाफ दिनुपर्ने रेशमको भनाइ छ। उनले भिडियो सन्देशमा भनेका छन्, अहिले उत्पन्न परिस्थिति हाम्रा कारण होइन, तपाईँको कारणले सिर्जना भए पनि हामीले तपाईँसँग सम्पर्क राख्ने प्रयास प्रयत्न त गरेकै छौँ नि। तपाईँ केन्द्रीय समिति बैठकमा आउनुपर्छ, स्पष्ट जवाफ दिनुपर्छ। जनता अन्यलमा छन्, के चाहन्छन्? हाम्रो पार्टीका अध्यक्षलाई मुद्दा लाग्यो, खै त जवाफ? उहाँ थप भन्नुहुन्छ, एउटा मुखले मात्र बोलेर हुँदैन नि। केन्द्रीय समितिमा आएर तपाईँले आफ्नो भावना राख्नुभयो भने त भोलि लाख मुखले तपाईँको पक्षमा वा विपक्षमा कुरा गर्ला। उहाँले पार्टीलाई बन्धक नबनाउन र निकास दिन सुझाउनु भएको छ। निराकरणको बाटो दिनुपर्छ, निकास दिनुपर्छ। पार्टीलाई बन्धक वा निरङ्कुश बनाउन पाइँदैन, यसको निकास तपाईँले नै दिनुपर्छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले पत्नी समेत रहेकी पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँग पोखराको लिची बगैँचाको जग्गा नामसारी गर्न भएको घुस काण्डबारे जवाफ दिन माग गर्नुभएको छ। उहाँले पार्टीको केन्द्रीय समिति बैठकमा आएर जवाफ दिन चुनौती दिनुभएको हो। उक्त विवादमा मुछिएपछि पार्टीमा त्यसको बहस सुरु भएको छ। बहस यस्तोसम्म भएको छ कि सो पार्टीका संरक्षक रेशम चौधरीले केन्द्रीय समितिको बैठक बोलाउन बाध्य हुनुभयो। संरक्षक चौधरीले विधान अनुसार नै यो बैठक बोलाएको बताउनुभयो। शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको बैठक हालसम्म बसेको छैन। पार्टीका केन्द्रीय सदस्यहरू आउने क्रम जारी रहेकाले बैठकमा ढिलाइ भएको पार्टीका नेता रामलाल डगौराले बताउनुभयो। संरक्षक चौधरीले पार्टीका महासचिव गंगाराम चौधरीलाई भनेर केन्द्रीय समितिको बैठक बोलाउनु भएको थियो। सो बैठक अवैधानिक भन्दै अध्यक्ष रञ्जिता श्रेष्ठले बहिष्कार गर्नुभएको छ। यो केन्द्रीय समितिको बैठक अध्यक्षले बोलाएको होइन, त्यही भएर यो आधिकारिक हुँदैन, बैठकबाट हुने निर्णयहरू मान्य हुँदैन उहाँले भन्नुभएको छ। तर संरक्षक रेशम चौधरीले यसरी पन्छिन नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो, अध्यक्षमाथि पार्टीमा प्रश्न उठेको छ भने उहाँ पार्टीको बैठकमा आएर जवाफ दिनुपर्छ। पार्टीका नेता तथा कार्यकर्ताको मनमा लागेको जिज्ञासाको जवाफ उहाँले दिनुपर्छ, बहाना बनाएर भाग्न मिल्दैन। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सार्वजनिक लेखा समितिको नेतृत्व सत्तापक्षले गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि प्रश्न उठ्दा समेत राजीनामा नदिएको बताउनुभयो। उहाँले भन्नुभयो, समितिको नेतृत्वबारेमा प्रश्न उठ्दा पनि आजसम्म मार्ग प्रशस्त गरेका छैनन्। म मार्ग प्रशस्त गर्न आग्रह गर्छु। भ्रष्टाचार काण्डमा मुछिएका मन्त्रीहरूलाई सरकारले कारवाही गर्नुको सट्टा संरक्षण गरेर राखेको आरोप लगाउनु भएको छ। नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले माओवादीका सांसद माधव सापकोटाको भनाइले दोलखावासीलाई भ्रम परेको भन्दै संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सापकोटाबारे म्याग्नेसाइटबारे सदनमा दिएको अभिव्यक्तिले दोलखावासीलाई भ्रम परेको बताउनुभयो। उहाँले भन्नुभयो, 180 मिलियन मेट्रिक टन म्याग्नेसाइट दोलखाको भीमेश्वर नगरपालिका 9 अन्तर्गत पर्छ। साउन 7 गते सिन्धुपाल्चोकका सांसद माधव सापकोटाले सिन्धुपाल्चोकको लिसाङखु पाखर गाउँपालिका पर्छ भनेर बोल्नुभयो। त्यसले दोलखामा ठूलो भ्रम सिर्जना गरेको छ। त्यहाँका जनताले हाम्रो खानी सिन्धुपाल्चोकमा कसले पुर्यायो भनेर मलाई बारम्बार फोन गरेका छन्। उहाँले सापकोटाको यो अभिव्यक्ति सच्याउन वा रेकर्डबाट हटाउन माग गर्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसले रूपन्देही 3 को उपनिर्वाचनबारे छलफल गरेको छ। शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारी एवं पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरू समेतको बैठकले रूपन्देही 3 को उपनिर्वाचनबारे छलफल गरेको हो। बैठकमा आगामी उपनिर्वाचनमा पार्टीको रणनीति योजनाबारे छलफल भएको पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेले बताउनुभयो। उहाँका अनुसार बैठकमा मन्त्रीहरू हेरफेर गर्ने विषयले भने प्रवेश पाएन। गत निर्वाचनमा रूपन्देही 3बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरा निर्वाचित भएका थिए। उनको निधन भएसँगै उपनिर्वाचन हुन लागेको हो। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा कसलाई उम्मेद्वार बनाउने भन्ने बारेमा कुनै छलफल नभएको प्रमुख सचेतक घिमिरेले बताउनुभयो। 2079 को निर्वाचनमा समानुपातिकतर्फ 20,000 मतसहित कांग्रेस पहिलो, एमाले 16,000 मतसहित दोस्रो र तेस्रोमा 14,000 मतसहित राष्ट्रिय स्वतन्त्र पार्टी रहेको थियो। आउने उपनिर्वाचनमा मधेसवादी दलहरू एक भएर लड्ने चर्चा छ। गत निर्वाचनमा आफूहरू प्राविधिक रूपले हारे पनि जनमतको अवस्था मजबुत रहेको कांग्रेसको ठम्याइ छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लुम्बिनी गुरु योजना अब समयमै पूरा हुने बताउनु भएको छ। शुक्रबार रूपन्देहीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले अब बजेटको अभावले लुम्बिनी विकासको काम रोकिने अवस्था नरहेको प्रश्न पार्नुभयो। लुम्बिनी गुरु योजनाको बाँकी काम अब पूरा समय दिएर अघि बढाइनेछ, निश्चित समयमै काम सम्पन्न हुनेछ। उहाँले भन्नुभयो, पैसाको अभावले यो काम रोकिएको होइन, अब स्रोतको कमी बहानामा योजना थाती राखिँदैन। उप प्रधानमन्त्री पौडेलले लुम्बिनी गुरु योजना केवल लुम्बिनी विकास कोषको दायराभित्र मात्र सीमित नभएको बताउँदै यसलाई समग्र क्षेत्रीय दृष्टिकोणबाट हेर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले भन्नुभयो, लुम्बिनी विकास कोषको मात्रै कुरा गरेर लुम्बिनीलाई साँगुरो ढंगले बुझ्न हुँदैन। देवदह, रामग्राम, तिलौराकोट, सैनामैना, कपिलवस्तु सहितका सम्पूर्ण क्षेत्रलाई समेटेर बृहत लुम्बिनी क्षेत्र निर्माणतर्फ जानुपर्छ। उहाँका अनुसार विख्यात जापानी आर्किटेक्ट केन्जो टाँगेले बनाएको योजना केवल एउटा हिस्सा हो। अब त्यस बाहिरको सम्पूर्ण लुम्बिनी क्षेत्रलाई समेटेर नयाँ योजना अघि बढाइनेछ। विश्व बैंक समेत समग्र लुम्बिनी क्षेत्रको निर्माणका लागि तयार भएको अवस्थामा अब स्रोतको अभावमा काम अघि नबढ्ने भन्ने कुरा स्वीकार्य हुँदैन, पौडेलले थप्नुभयो। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र सञ्चालनको विषयमा आएको आलोचनाप्रति प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, हिजो बन्दैछ भनेर आलोचना गरियो, अब त बनेपछि नचल्ने भनेर प्रचार गरिन्छ। यस्तो निराशावादी टिप्पणी गर्नेहरू अब फेल हुनेछन्। उहाँले भन्नुभयो, काम गर्दा केही समस्या त आएका थिए, केही छन् पनि, तर ती समाधानको चरणमा छन्। यो विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्नुको विकल्प छैन। यो रूपन्देहीको मात्र नभई समग्र लुम्बिनी क्षेत्रकै नमुना आयोजना हो। यसका बारेमा निराशाजनक धारणा बनाउनु हानिकारक हुन्छ। अर्थमन्त्री पौडेलले विकासको काममा सधैँ भएन हुँदैन भनेर आलोचना गर्नेलाई लक्षित गर्दै भन्नुभयो, साना कमजोरी खोजेर मात्र आलोचना गर्ने बानीले भएका काम पनि भएन भनिँदै रोकिन्छन्। जे भइसकेको छ त्यसलाई स्वामित्व लिँदै जे बाँकी छन् त्यसलाई दबाब दिँदै अघि बढ्नुपर्छ। उहाँले रूपन्देहीको विकासमा दीर्घकालीन महत्व राख्ने कालीगण्डकी डाइभर्सन आयोजना पनि अघि बढिसकेको बताउनुभयो। धेरैलाई पत्यार नलाग्न सक्छ, तर कालीगण्डकी डाइभर्सन आयोजना व्यवहारमा अघि बढिसकेको छ, उहाँले स्पष्ट पार्नुभयो। कार्यक्रममा उहाँले लुम्बिनी विश्वविद्यालयको गुरु योजना सार्वजनिक गर्दै यस्तो योजना केवल कागजमा सीमित नहोस् भन्ने चाहना व्यक्त गर्नुभयो। विश्वविद्यालय मात्र नभई समग्र लुम्बिनी क्षेत्रलाई समेटेर शिक्षा, संस्कृति, पर्यटन, धार्मिक महत्व र अन्तर्राष्ट्रिय सम्बन्धलाई जोड्न सकिने उहाँले बताउनुभयो। पौडेलले लुम्बिनी क्षेत्रको विकास अब भाषण र बाचा मात्र नभई कार्यान्वयनको तहमा अघि बढ्ने विश्वास दिलाउनुभयो। विश्वकै शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थलको हैसियतमा लुम्बिनीलाई विश्वस्तरमा अझ प्रभावकारी रूपमा स्थापित गर्ने लक्ष्यसहित समग्र योजनाहरू सरकारको प्राथमिकतामा रहेको उहाँको भनाइ थियो। सिराहामा भाइ बुहारी बीचको झगडा छुट्याउन गएका दाईको खुकुरी प्रहारबाट हत्या भएको छ। गोलबजार नगरपालिका 3 का 35 वर्षीय मोदीराम सदाको खुकुरी प्रहार गरी हत्या भएको हो। उनलाई आफ्नै भाइ 25 वर्षीय श्याम सदाले खुकुरी प्रहार गरी हत्या गरेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिनुभयो। डीएसपी पासवानका अनुसार बिहिबार राति 9 बजेतिर श्याम र उनकी श्रीमती कौशल्या सदाबीच घर्यासी विवाद भइरहेको थियो। विवाद छुट्याउन गएका दाई मोतीराम सदालाई भाइ श्यामले खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट गम्भीर घाइते भएका मोतीरामको प्रादेशिक अस्पताल लाहानमा उपचारको क्रममा राति 11:15 बजेतिर मृत्यु भएको डीएसपी पासवानले बताउनुभयो। खुकुरी प्रहार गरी फरार भएका भाइ श्यामलाई सिराहा प्रहरीले औरही गाउँपालिका स्थित सीमा क्षेत्रबाट शुक्रबार बिहान पक्राउ गरेको छ। घटनाबारे थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। कैलालीबाट 1.5 किलो लागु औषध चरेसहित 4 जनालाई पक्राउ गरिएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका डीएसपी रणबहादुर चन्द नेतृत्वको टोलीले चरेसहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बैतडीको सुनरिया गाउँपालिका 3 घर भएका 28 वर्षीय चन्द्रसिंह ऐरी, 25 वर्षीय मोहन भट्ट, 25 वर्षीय महेश विक र बझाङको 26 पाथिभेरा गाउँपालिका 7 घर भएका 39 वर्षीय गगन बोहरा रहेका छन्। उनीहरूमध्ये ऐरी, भट्ट र विकलाई गोदावरी नगरपालिका 1 भरतपुरमा शंकास्पद रूपमा हिँडिरहेको अवस्थामा चेक जाँच गर्दा 469 ग्राम चरेसहित पक्राउ गरिएको हो। बोहरालाई भने गोदावरी नगरपालिका 2 मा रहेको विपिन होटलबाट पक्राउ गरिएको हो। उनीहरू चारैजनालाई नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शुक्रबार सुनको भाउ तोलामा 500 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबारका लागि भाउ प्रति तोला 1,94,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन तोलाको 1,95,200 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाउ तोलामा 5 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 2335 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार 2340 रुपियाँ कायम भएको छ। चाँदीको भाउ साउन 7 गते हालसम्मकै उच्च 2350 रुपियाँ पुगेको रेकर्ड छ। यो साता सेयर बजार 3.9% अर्थात् 112 अङ्क बढेको छ। गत साता 2870 अङ्कमा रहेर बन्द भएको बजार यो साता 2982 अङ्कमा पुगेको छ। बजारको यो अङ्क गत वर्षको साउन 30 यताकै उच्च हो। गत वर्षको साउन 30 गते बजार 3000 अङ्क पुगेको थियो। असारको मध्य 15 गतेबाटै बजारले वृद्धिको रफ्तार समातेको छ। सातामा 5 दिन कारोबार हुँदा सबै दिन बजार बढ्यो। आइतबार जम्मा 0.32 अङ्क बढेको बजार सोमबार 21.76, मङ्गलबार 80.97, बुधबार 5.17 र बिहिबार 3.76 अङ्क बढ्यो। यो साता कारोबार रकम पनि उल्लेख्य छ। आइतबार 21 अर्ब 46 करोडको कारोबार भयो। यो कारोबार रकम 11 महिना 2 भदौ यताकै उच्च हो। यस्तै सोमबार 16 अर्ब 32 करोड, मङ्गलबार 20 अर्ब 8 करोड, बुधबार 19 अर्ब 57 करोड र बिहिबार 18 अर्ब 49 करोडको कारोबार भयो। यो साता बजारमा तीनवटा नयाँ रेकर्ड बनेको छ। पहिलो रेकर्ड हो बजारको पुँजीकरण। बिहिबार बजार पुँजीकरण 49 खर्ब 77 अर्ब रुपियाँ पुग्यो। अब बजार बढ्दै जाँदा हरेक दिन पुँजीकरणले नयाँ रेकर्ड बनाउँदै जानेछ। त्यस्तै बुधबार अन्य समूहले नयाँ रेकर्ड बनाएको छ। यो समूह सूचक बुधबार हालसम्मकै उच्च 2727 अङ्कमा पुग्यो। यो साता सबैभन्दा धेरै बढ्नेमा पनि यही समूह रह्यो। बिहिबार हाइड्रोपावर समूह सूचकले नयाँ रेकर्ड बनाएको छ। हाइड्रोपावर 3941 अङ्कमा पुगेको छ। हाइड्रोपावरमा नयाँ कम्पनी थपिने क्रम बढ्नु र लगानीकर्ता पनि आशावादी भएकाले यो सेक्टरले उचाइ लिएको छ। बैंकलाई तिर्नुपर्ने ब्याज घट्दा वित्तीय लागत घट्न गई कम्पनीहरूको नाफामा सुधार भइरहेको छ। चौथो त्रैमासमा हाइड्रोपावर कम्पनीको रिपोर्ट तुलनात्मक रूपमा राम्रो आउने लगानीकर्ताको विश्वासले यो समूह सूचकले नयाँ रेकर्ड बनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। सिरियाको उत्तर पश्चिमी इडलिब प्रान्तको मारात मिश्रिन क्षेत्रमा शक्तिशाली विस्फोट हुँदा 12 जनाको मृत्यु भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। अल फौवाको पूर्वमा र सिरिन सहर नजिकै भएको विस्फोट हतियार डिपोबाट भएको मानिन्छ। नागरिक घरहरू, सवारी साधनहरू र नजिकैको पूर्वाधारमा क्षति पुगेको छ। आपतकालीन सतर्कताहरू जारी गरिएको छ। कुनै हवाई आक्रमण वा विदेशी संलग्नताको आधिकारिक पुष्टि भएको छैन। विस्फोटको कारण अनुसन्धान भइरहेको छ। बिहिबार साँझसम्म कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। शनिबारको युद्धविराम घोषणाको बावजुद दक्षिणी सिरियाको सोइडा प्रान्त र वरपरका क्षेत्रहरूमा छिटपुट झडप, ड्रोन हमला र लडाईँ जारी छ। युद्धविरामले ड्रुज लडाकुहरू र बेदुन आदिवासी लडाकुहरू बीचको झडप समाप्त गरे पनि यसले ठूलो मात्रामा विस्थापन भएको छ। मानवीय मामिला समन्वयका लागि संयुक्त राष्ट्रसङ्घ कार्यालयका अनुसार विस्थापितहरूको संख्या 1,45,000 भन्दा बढी पुगेको छ। धेरैजसो विस्थापितहरू सोइडा प्रान्तभित्रैका रहेका छन् भने अरूले छिमेकी दारा र ग्रामीण दमास्कस गभर्नरेटहरूमा सुरक्षा खोजेका छन्। सोइडाभरि आधारभूत सेवाहरूमा पहुँच अवरुद्ध छ। संयुक्त राष्ट्रसङ्घले बिजुली, पानी, इन्धन र दूरसञ्चारमा व्यापक कटौती भएको जनाएको छ। रुस र युक्रेनले द्वन्द्वपीडित कैदीहरू आदान प्रदान गरेका छन्। दुई देशका प्रतिनिधिमण्डलहरूले टर्कीको इस्तानबुल सहरमा तेस्रो चरणको प्रत्यक्ष वार्ता गरेसँगै 1000 कैदी आदान प्रदान गरेका हुन्। रुसी रक्षा मन्त्रालयले जुन 2 मा इस्तानबुलमा भएको अन्तिम वार्तामा दुवै पक्षले गरेका सम्झौताहरू अनुसार आदान प्रदान गरिएको बताएको छ। रुसी सैनिकहरू बेलारुसमा रहेको र सैन्य चिकित्सा संस्थाहरूमा उपचार र पुनर्स्थापनाका लागि रुस लगिने बताइएको छ। रुस र युक्रेनले मे 16 र जुन 2 मा इस्तानबुलमा दुई चरणको प्रत्यक्ष वार्ता गरेका थिए। युक्रेनको युद्ध कैदीहरूको उपचार समन्वय मुख्यालयका अनुसार 1000 भन्दा बढी युक्रेनी सैनिकहरू इस्तानबुल सम्झौताहरू अनुसार घर फर्किएका छन्। अब पालो खेल खबरको। सिंगापुरमा हुने विश्व एक्वेटिक्स च्याम्पियनसिपमा नेपालबाट 4 पौडी खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। त्यसका लागि 4 खेलाडीसहित 6 सदस्यीय नेपाली टोली शुक्रबार राति 11 बजे सिंगापुर प्रस्थान गर्नेछ। प्रतियोगितामा समान 2-2 पुरुष महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। चारै खेलाडीले समान 2-2 स्पर्धामा भाग लिनेछन्। पुरुषमा इर्भिन श्रेष्ठले 100 र 200 मिटर फ्रीस्टाइल तथा अजल काजी श्रेष्ठले 50 मिटर फ्रीस्टाइल र 50 मिटर बटरफ्लाईमा प्रतिस्पर्धा गर्नेछन्। महिलामा ओलम्पियन डुवाना लामाले 200 मिटर फ्रीस्टाइल र 100 मिटर ब्रेस्ट स्ट्रोक तथा आर्या महर्जनले 50 र 100 मिटर फ्रीस्टाइलमा सहभागिता जनाउनेछन्। व्यवस्थापकमा नेपाल पौडी संघका सदस्य विकास शर्मा तथा प्रशिक्षकमा राष्ट्रिय खेलकुद परिषद राखेपका पौडी मुख्य प्रशिक्षक शङ्कर कार्की रहेका छन्। जुलाई 11 देखि सुरु भइसकेको प्रतियोगिता अगस्त 3 तारिकसम्म चल्नेछ। र काबा च्याम्पियन्स लिगमा काँस्य पदक जितेको नेपाली टोली हेल्प नेपाल स्पोर्ट्स क्लब शुक्रबार बिहान स्वदेश फर्किएको छ। टोलीलाई नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभयो। भलिबल संघका उपाध्यक्ष भरत शाह, हेल्प नेपाल स्पोर्ट्स क्लबका पदाधिकारी लगायत पनि उपस्थित थिए। हेल्प नेपालले समूह चरणमा 4 जित र 1 हार बेहोर्दा सेट रेसियोमा झिँडो अन्तरले पछि परेर फाइनल पुग्नबाट वञ्चित भएको थियो। 3 खेल 5 सेटमा पुग्दा सेट रेसियोमा पछि पर्नु दुर्भाग्य भएको मुख्य प्रशिक्षक उत्सव खड्काले बताउनुभयो। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले विदेशी भूमिमा नेपालको कुनै पनि भलिबल टोलीले जितेको यो दोस्रो पदक भएको बताउनुभयो। यसअघि सन् 2017मा नेपालको पुरुष राष्ट्रिय टिमले माल्दिप्समा भएको कावा सेन्ट्रल जोनमा काँस्य पदक जितेको थियो। माल्दिप्समा नेपालको विभिन्न टोलीले गएर विभिन्न प्रतियोगिता खेल्दै आएको छ। गत वर्ष माल्दिप्समा नेपाल पुलिस क्लबले कावा महिला क्लब च्याम्पियनसिपको स्वर्ण जितेको थियो। यस्तै नेपाली अन्डर 20 महिला राष्ट्रिय टिमले गत वर्ष नै माल्दिप्समा कावा अन्डर 20 महिला च्याम्पियनसिपमा काँस्य पदक जितेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।